हेलो गाइज, के लेखा फ्री फायर।
सो एकदम गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
भएर आएको।
चेन देखाइदिएर चेन।
दामी तरिकाको यो चाहिँ अब यसको टेस्ट, अब टेस्ट ड्राइभ अनि म
भिडियो बनाइरहेको।
रहेछ। अनि भनौँ न हिजो राइड जानु पनि छुट्यो, किन भन्दाखेरि अलिकति मेरो पर्सनल काम थियो नि त, पर्सनल काम गर्दाखेरि चाहिँ मैले राइड जानु पाइनँ। अनि हाम्रो मम्मी हुनुहुन्छ, मेरो एकदम मायालु, शङ्खालु, दयालु, विषालु, के के भन्नुपर्ने सब छ, सब गुण चाहिँ सोह्रै आना छ क्या, 32 गुणले सम्पन्न मम्मी।
हेलो गाइज, के लेखा फ्री फायर।
सो एकदम गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। केटाहरू यता पुरा घोप्टी परिरहेछ भन्छ।
अनि आज चाहिँ के भन्दाखेरि मेरो स्पेसल डे हो होइन। चस्मा कहाँ गयो?
परेन अनि त हाम्रो स्वागत भएछ यहाँ।
चस्मा ल।
अनि अब हामी चाहिँ यहाँ म तपाईँहरूलाई अलिकति थोरै देखाइहाल्छु। हाम्रो अलिकति यहाँको सेटअपहरू पनि अलिकति चेन्ज छ। अनि हामी चाहिँ यहाँ इलेक्ट्रिक साइकलको वाहन, इलेक्ट्रिक वाहनलाई चाहिँ युज गरेको छौँ। 40% चार्ज भइसक्यो। अब वेल डन, यो चाहिँ घर फिर्किने अवस्था भइसक्यो। अनि आज हाम्रो सामान डेलिभरी हुँदैछ। अनि त्यो सामान म देखाउने छु तपाईँहरूलाई भिडियोमै, भन्दिनँ होइन। अनि अब कल आइसकेको छ, अब रिसिभ गर्नु जाने हामी। अनि रिसिभ गरेर त्यहाँ नजिक ट्याक्कसँगले भिडियो सिडियो बनाएर त्यहाँ अनि लिएर हामी घरमा लिएर अनबक्सिङ हान्छौँ, अन्त देखाउने छु। अनि यो भनेको चाहिँ एउटा त्यो स्टेप हो, त्यो एउटा जर्नीको। अनि त्यहाँ अब के कस्तो हुन्छ भन्ने कुराहरू होइन, एउटा नयाँ थिङ्किङ, नयाँ सोच, त्यो नयाँ सोचलाई चाहिँ पुरा गर्नलाई अनि टक्कसँगले हामी अब यहाँबाट चाहिँ जाने। म र भान्जा सामान लिनलाई। भान्जा नि कस्तो छ, एक्साइटिङ कस्तो?
एक्साइटिङ दामी नै छ। अब म नि उताबाट यस्तो रेडी सेडी भएर आएको।
चेन देखाइदिएर चेन।
जस दामी छ। फर्स्ट सामान हो, आफूले युज गर्नु जान्नु पऱ्यो, त्यही हो।
अनि त्यसको लागि हामीलाई पुरा हुन्छ नि त्यो युट्युबमा हेरेर हुन्छ या के गरेर हुन्छ सिक्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ होइन। अनि कस्तो हुन्छ भने नि बाँदरको हातमा नरिवल भन्ने खालको चाहिँ नहोस् होइन,
त्यो चाहिँ नहोस्।
होइन। अनि त्यो भएर चाहिँ हामी अलिकति एक्साइटमेन्ट चाहिँ छ भने चाहिँ, तर अलिकति डर पनि भइरहेछ क्या होइन, अब त्यो के कस्तो हुन्छ भनेर।
के चाहिँ हो भन्ने।
अनि यो घर लिएर जानुपर्ने छ हामीले, किनभने घरमा मच्छरले एकदम हान्नु थालेछ। भने यो घर लिएर जानु ल मच्छरलाई हान्नुलाई यहाँ अब बसिँदैन नि त त्यति गाडमा हो त। अनि त्यही भएर घरतिरै बस्ने, अनि त्यही भएर चाहिँ हो। अनि अब यहाँ नजिक देख्न सक्नुहुन्छ मर्चा, मर्चा भनेको थाहा छैन होला कतिजनालाई, ए मार्चा यहाँ। अनि अब हामी चाहिँ यहाँ म तपाईँहरूलाई अलिकति थोरै देखाइहाल्छु। हाम्रो अलिकति यहाँको सेटअपहरू पनि अलिकति चेन्ज छ। अनि हामी चाहिँ यहाँ इलेक्ट्रिक साइकलको वाहन, इलेक्ट्रिक वाहनलाई चाहिँ युज गरेको छौँ। 40% चार्ज भइसक्यो। अब वेल डन, यो चाहिँ घर फिर्किने अवस्था भइसक्यो। अनि आज हाम्रो सामान डेलिभरी हुँदैछ। अनि त्यो सामान म देखाउने छु तपाईँहरूलाई भिडियोमै, भन्दिनँ होइन। अनि अब कल आइसकेको छ, अब रिसिभ गर्नु जाने हामी। अनि रिसिभ गरेर त्यहाँ नजिक ट्याक्कसँगले भिडियो सिडियो बनाएर त्यहाँ अनि लिएर हामी घरमा लिएर अनबक्सिङ हान्छौँ, अन्त देखाउने छु। अनि यो भनेको चाहिँ एउटा त्यो स्टेप हो, त्यो एउटा जर्नीको। अनि त्यहाँ अब के कस्तो हुन्छ भन्ने कुराहरू होइन, एउटा नयाँ थिङ्किङ, नयाँ सोच, त्यो नयाँ सोचलाई चाहिँ पुरा गर्नलाई अनि टक्कसँगले हामी अब यहाँबाट चाहिँ जाने। म र भान्जा सामान लिनलाई। भान्जा नि कस्तो छ, एक्साइटिङ कस्तो?
एक्साइटिङ दामी नै छ। अब म नि उताबाट यस्तो रेडी सेडी भएर आएको।
चेन देखाइदिएर चेन।
जस दामी छ। फर्स्ट सामान हो, आफूले युज गर्नु जान्नु पऱ्यो, त्यही हो।
अनि त्यसको लागि हामीलाई पुरा हुन्छ नि त्यो युट्युबमा हेरेर हुन्छ या के गरेर हुन्छ सिक्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ होइन। अनि कस्तो हुन्छ भने नि बाँदरको हातमा नरिवल भन्ने खालको चाहिँ नहोस् होइन,
त्यो चाहिँ नहोस्।
होइन। अनि त्यो भएर चाहिँ हामी अलिकति एक्साइटमेन्ट चाहिँ छ छन चाहिँ, तर अलिकति डर पनि भइरहेछ क्या होइन, अब त्यो के कस्तो हुन्छ भनेर।
के चाहिँ हो भन्ने।
अनि यो घर लिएर जानुपर्ने छ हामीले, किनभने घरमा मच्छरले एकदम हान्नु थालेछ। भने यो घर लिएर जानु ल मच्छर हान्ने यहाँ अब बसिँदैन नि त त्यति ग्यापमा अब त, अनि त्यही भएर घरतिरै बस्ने, अनि त्यही भएर चाहिँ हो। अनि अब यहाँ नजिक देख्न सक्नुहुन्छ मर्चा, मर्चा भनेको थाहा छैन होला कतिजनालाई, ए मार्चा।
ए सो अब चाहिँ मैले मेरो मोबाइल ल्याएको छैन, यो भ्लग चाहिँ अब के लिनु गएको भ्लग चाहिँ मामाकोबाट आउँछ होइन। टक्कसँगले अब चप्पलमा म चाहिँ फेरि खतरा प्रोफेसनल तरिकाले।
चप्पलमा
अनि यो म लिनु गएको चाहिँ भ्लग चाहिँ न मामाकोबाट लिएर हाल्छु। अनि त्यही हो, मामाकोमा पनि गएर हेर्नु होला। मेरो च्यानलको नाम चाहिँ भान्जा भ्लग छ, गएर हेर्नु होला है त टक्कसँगले। अब हामी लिन जान्छौँ सामान। Okay bye bye.
हेर त्यहाँ
ए टक्क ए ए उही लु फर्स्ट टाइम देखेको मैले। त्यही हो, मै गएर भेटौँ, यहाँ फेरि हावा आउँछ नि त, त्यही भएर म गएर हेरौँ है त।
हजुर हजुर। दिपा भन्ने कस्टमरको सामान चाहिँ
राम्रै हो क्या।
मलाई तामाङ बोल्न सिकाइदिनु त एक दुईवटा शब्द।
यहाँ आएर, दिपा मगर भन्ने कस्टमरको सामान चाहिँ यहाँ आएर दिपा पाण्डे उहाँको अनि कस्टमरसँग उहाँले त्यो भेन्डरसँग उहाँले कोअर्डिनेट गर्नुभएछ, भेन्डरले हुन्छ त्यो सामान फिर्ता पठाइदिनु, तपाईँको सामान हामी पठाइदिन्छौँ भन्नुभएको छ।
बाँकी 500।
त्यसपछि उहाँले भोलिपल्ट ल्याएर सामान हामीलाई छोडिदिनु भयो। यो उहाँले रिसिभ गर्नुभएको त मार्च
यहाँ
मुर्कुटीमा आउँदा मगर दिदीलाई मगर बोल्न सिकाइदिनु भनेको थियो,
21मै हो।
500।
सिकाइदिएको थियो।
हजुर हजुर म्याम, उहाँको पनि त्यो सामान डेलिभर भइसकेको छ।
कपीमा लेखिदिएको थियो क्या, यो यो भनेको यो हो, अनि मलाई दिएको थियो। ल भन्नु र
लमहीको।
छँदैछ ट्याक्क।
केही नभन्नु अहिलेलाई।
हजुर हजुर हजुर, अनिसा
चल्दिउँ चल्दिउँ
ल
गयौँ दाइ।
अनिसा अनिसा।
सपना पुरा भन सपना, यो सपनाको सिँढी पो त कहाँ पुरा होइन भन्छ, सपनाको सिँढी हो यो चाहिँ, अरू चढ्नु बाँकी नै छ आधी उधी।
पुरा यो सिँढी अझै चढ्ने बाँकी नै छ।
बेला चाहिँ ओपनिङ भनेको चाहिँ हामी रुममा गएर नै गर्छौँ, अनि यसको फिडब्याक भिडियो पनि बनाएर पठाइदिन्छौँ उ त हाम्रो च्यानललाई।
ओपनिङ भन्दा नि रुममा चाहिँ अलिकति हेर्ने मात्रै, अनि घरमै गएर चाहिँ सबै गर्ने रुममै।
सब ओपनिङ हान्ने हो त्यहाँ नजिक टेस्ट हान्ने हो। अनि
ल नि त ल, ओके ओके।
This is guys, ट्याक्क नाम आएको छ, कैँची लिएर आउँदा भन्छ कैँचीले खोल्ने, यस्तो दामी छ। यहाँनिर चाहिँ पाँचवटा सामान छ, पाँचवटा सामानमा के के छ छैन भन्ने कुरा हेर्छौँ हामी टक्क। ल अनबक्सिङ हानेको छ। अनि यहाँ चाहिँ अनि स्पिकर हुन्छ,
डिसिसीको अनि स्पिकर होइन, यो चाहिँ कन्डेन्सर माइक, अनि यो भित्र साउन्ड कार्ड पनि छ, दुईवटा साउन्ड हुन्छ।
तिनवटा सामान छ, ए दुईवटा सामान हुन्छ। अनि त्यो भएर चाहिँ अब सुरुमा हामी यो खोल्छौँ।
ओके उल्टो भयो, उल्टो त्यसरी। सो फर्स्ट वाउ सुनको this a pop filter, अनि this a sound card
सुनको सुनको सुनको। अनि यो चाहिँ regulator जस्तो साउन्ड कार्ड,
होइन, अनि this some wow B8 mic B800।
mic. एउटा फोटो हान्ने त थम्बनेलको लागि
ल ल ल हान्नु ल
यस्तो क्या, यस्तो यो सब सामानहरू पनि आउने गरी क्या लिएर
ल ल ठिक छ। अब चाहिँ हामी टक्क यो त्यो के भन्छ जे भने बुझ्दिनँ होला, मलाई नि आएन मेनली, पछि हालौँला त्यो, अलि छोडिदिउँ न।
यो हाल्ने रहेछ नि यहाँ, यसरी लाउने रहेछ, पछि हाल्नु
अनि यो चाहिँ माइक्रोफोन होल्डर, अनि यो चाहिँ वायर भयो, अनि यो चाहिँ यो केबल भयो, अनि यो चाहिँ स्ट्यान्ड भित्रको चाहिँ
होल्डर। ल ठिक छ, यो छोडिदिउँ। अब यो केबलहरू यो छोडिदिउँ न। अब यो ठिक छ क्या, स्ट्यान्ड रहेछ। अब यो राखिदिने हामी होइन। अब यो चेक चाहिँ गर्ने भनेको यो यो र यो छ दामी तरिकाको।
घरमै।
अब यो चाहिँ अब यसको टेस्ट, अब टेस्ट ड्राइभ एउटा स्पिकर चार्ज छैन। अनि यो यति। अब यो सब प्याकिङ हानेर भान्जा लिएर जान्छ, अब म अफिसतिर जान्छु। सो एनिवेज यो सामानहरू चाहिँ अब हामी घरमै गर्छौँ। अनि मोबाइल लेजेन्ड खेल्ने अरे, जो चाहिँ सानो फुच्चे छ, कस्तो लाइट टल्केको यस्तो छ यो गेम। अनि यहाँ यस्तो अब म अब काम सकेर म चाहिँ बेलुकासम्म जान्छु, भान्जा चाहिँ अब जानुहुन्छ होइन, जाने होइन, अब म बेलुकासम्म फिर्किन्छु। सो अब भान्जाहरूसँग चाहिँ बाई बाई भन्ने बेला आइसकेको छ। सो अब घरमै भेटौँला। This is Barkhe डाँडा, कस्तो दामी ठाउँ छ।
दाइ, तपाईँ युट्युबर हो?
म युट्युबर हो भाइ, हो। तिमीलाई म युट्युबमा हालिदिन्छु ल पछि। तिम्रो नाम के हो?
सुसन।
हँ, सुसन के त?
सुसन। भैया।
भरे युट्युबमा हालिदिन्छु त्यसो। बर्खे डाँडाको यस्तो माथिपट्टि
भिडियो बनाइराखेको छ।
ए।
कहिले गए सुन्ती से गोरकी छौरी के हम कहबै भागि जो अखन तो दोसर मुन्सा भेट जेतौ यहाँ बेटा कमा के पठाइतौ घर बना लिहे आ रहिए भने आ एकरा नहि दै एक टका
अब कतिले सुन्छ ओकरा कति त कैसे एक दिन झगड़ा एक दिन प्यार अच्छा लगता है।
हमने सुनबै, हम अपने टीवी में लगा लगा के सुनै छी।
कब तक जबानी छुपाए शादी करेंगे?
सुनबो त मित महतार के दारू मांग ले।
रुकना जल्दी कर, हमरा तक हम ही रहे।
कहो न त।
अरे
कथी जल्दी करतै?
हम नेपाली में जल्द छु।
काय छी रे? ए
कुन ठाउँ के होला के होला ठेगाना, सपना सपना
तोरे भाषण सुनतो कि का भाषण सुनते भेज बेहुदा नहीं तुम।
एक नाम हो नि बेचै
उसैको सपना।
आइ हो आइ हो।
एहिठाम दोसरे कार्यक्रम छै, तू कथी
हाँ गाउँले सपना
हम तऽ कहै छी ताला
चलो दारू पिया चल।
हमरा पहिले 20 टका दे ना, हम अपने में तू नहीं पिए, तू नहीं पिए।
चल ने हम पिया देबो चल। हम ही पिया देबो चल। चल।
नमस्ते नमस्ते बड़ा दिल समस्ते।
है चल।
आप दिल से ना तू तो हंसा तो करवा तो आ गए सबले
चल दारू पिया दे। दारू पिया दो चल।
तो हाँ वैसे बेचने दे
10 टका मांगे छै तऽ 20 टका। एक टका दही ने ले।
10 एक टका दे भेटतो।
5 5 टका ले 50 टका दै छी जो आ हमरा चॉकलेट नहि आनि देले देखी तोरा हम।
हाँ कोयल से तेरी बोली
ओ धला पैसा देतै।
जो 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 जो।
बात
ठीक है देखिए।
बा 50 टका देलको। नहि बा कही है।
गाइज आज चाहिँ गुड मर्निङ, सुरुमा गुड मर्निङ। अनि आज चाहिँ रामनवमी छ। अनि किन भन्दाखेरि मैले हिजोको भ्लग इन्ड गरिनँ because म घर गएकै छैन नि त। अनि आज घर जाने अनि रामनवमीको यसो भिडियो चहल पहल होइन के के गरिन्छ अनि त्यो सेटअपहरू हानेछ छैन त्यो देखाउनेछु अनि इन्ड गर्नेछु। अनि सो आज म तपाईँहरूलाई घर गएर रामनवमी अनि के के हुन्छ नि होइन मेलाहरूमा चाहिँ देखाउनेछु। सो इन टाइमसम्म हेर्नु होला। अनि म अब घर जानु लागेको, अनि तपाईँहरूलाई घरतिरै भेटौँ फेरि। ल मेला लाग्ने चाहिँ व्यवस्था हुँदैछ, मेला लाग्ने ठाउँ यस्तो छ। यतापट्टि त्यो व्यवस्था हुँदैछ, यता पूजा गर्दै यहीँबाट ढोकिदिउँ। यो चाहिँ पुरानो घर हो क्या, डिजाइनको पुरानो डिजाइनको घर। भरे आउँदाखेरि त अनि पुरा हल्ला हुन्छ, त्यस्तो भिडियो बनाउनु पाइँदैन नि त, त्यही भएर चाहिँ अहिले पनि देखाइदिएको। व्यवस्था हुँदैछ, व्यवस्था पूजासुजा हुँदैछ। यति नै देखाइदिउँ। यता यहाँ व्यवस्था हुँदैछ, पछि अब देखाउनु पाइँदैन नि त, त्यही भएर अहिले नि यहाँ फुल फुलेको हुन्थ्यो, फुल फुलेको छैन रहेछ। अनि यस्तो छ मेला लाग्ने ठाउँ। जिलेबीहरू चाहिँ आउँदैछ, पछि आउँछ अरू अरू। ऊ यहाँ फुलेको होला, यो रुखमा चाहिँ फुलेको होला, म देखाउँछु। यो रुखमा पहिले सेतो सेतो फुल फुल्दै अहिले त छैन रहेछ यो वर्ष चाहिँ। सो यति नै छ देखाउनु पर्ने कुरा। यो गेट यस्ता यतापट्टि यो पुरै भरिएको हुन्छ, बाँसघारी आँपघारी सबतिर। अनि म चाहिँ अब जानु लाग्यो घरतिर, यो घर जाने बाटोमै परेर देखाइदिएको तपाईँलाई। सेटअप यस्तो दामी विशेष यहाँ मान्छेले सोच्छ म गरेर यस्तो। अब यहाँ नजिक ल्यापटपको कमी छ होइन भन्छ, त्यो बिस्तारै हुन्छ त्यो ल्यापटप। अब फेरि त्यो झारे झुरे ल्यापटप किनेर के काम, अलिक किनेपछि राम्रै किन्ने यस्तो छ। म रेकर्ड गरेर पछि सुनाउँछु तपाईँहरूलाई। अनि भान्जाको मुड अफ भइरहेछ because मोबाइलको चार्जर बिगारिदिइसकेछ। अनि हामी अब जङ्गल जानु लागेको। अनि हाम्रो एकदमै पहलमान भान्जीले मोबाइलको चार्जर बिगार्दैछ। अनि भान्जालाई रिस उठेछ। भान्जी, ओ भान्जी, के गर्दैछौ? हात काटेको
घाँस
घाँस पनि दाउरामाथि चढेर।
माथि छ नि त।
अनि जनता जान्न चाहनुहुन्छ तपाईँले किन त्यो बिगार्नुभयो भनेर, चार्जर कसरी बिगार्नुभयो?
होइन कि त मोबाइल चार्ज लाउने भएको त माथि निस्किरहेको थियो कि टाउको।
अनि भित्र खदार्दिएको अनि
छिराएकै थिइनस् त्यही त, बेलुका चार्ज लगाउनु छिराएकै थिइनस्।
उल्टी खालको थियो भन न,
मोबाइलमा दुइटै मोबाइलमा चार्ज के अरे उसो पनि चार्ज लगाउँछ।
भरे म चलाउनु पाउँछु भनेर हो। ल गाह्रो छ, गाह्रो छ। ल ल don't mind भाइहरू त्यस्तै हो। अनि आज मेला जाने होइन?
भरे मम्मी कतिखेर आउनुहुन्छ अनि मात्र।
अनि बोयफ्रेन्डले बोलाएको छैन?
बोयफ्रेन्ड भरे बोलाउँछ।
सेट रिग्रेट भयो उनीहरू। ल खाना के के पाएछ भान्जी?
दाल, आलुको भुजिया, मासु।
के के मासु? सुँगुरको मासु? आज म मासु नखाने भने के के खाइदिउँ?
भात त फेरि बेलुका के मैले तपाईँको लागि भात त खाइनँ।
ल ल, हामी गएको ल घाँस काट्नलाई।
भात नखाइ जाने।
अँ ल।
सो गाइस देख्न सकते हो आप तो, आप लोग ये बन्दे हार खाएका ये यति यो सर्लक्क छ क्या, यो सर्लक्क नभए त चढ्नु सकिन्थ्यो होला। यो सिलिक्क अनि दागे पनि छ भन्छ नि, त्यही भएर ऊ त्यति चाहिँ यति जति चाहिँ भ्यायौँ।
दागे पनि छ यहाँ त,
त्यो पनि यहाँको यहाँ खुट्टा निचको भ्याएको। अनि त्यही हो, अब यहाँ नकाटिकन अब अरू ठाउँ हेर्नु जाने। सिर्लिक्क सब सिर्लिक्क परेको छ।
उत्रिनै गाह्रो परेछ नि यार।
त्यहाँदेखि कसरी झर्नु भइरहेछ। त्यो देख सकते हैं आप गाइस, कता घोप्ला नि बिचमा। आया
अरे कमेडी नि
ल ल ठिक छ। अनि अब चाहिँ हामी तो दोस्तों देख सकते हैं, अब अगर आपके लिए कुछ भी नहीं है तो ये खा सकते हैं आप। दामी है, कैमरा खतरा आ रहा है क्योंकि इधर से घाम आ रहा है। ये खा सकते हैं आप, पर हम नहीं खाएंगे, हम अच्छे से भूखा नहीं है। स्ट्रगल देख सकते हैं आप लोग। मलाई कस्तो यस्तो हाँसिरहेको छ नि यार।
देखेर
तो दोस्तों देख सकते हैं
लम्बी सास।
Wild versus man.
मेरो चाहिँ ठुलो रहेछ यार।
सो अब चाहिँ यहाँ लोडेड भएर चलिसकेको छौँ होइन। टक्कसँगले पछाडि मेरो भार देख्नुहुन्छ, मामा चाहिँ यहाँ यसरी क्यामेरा धेरै हलिरहेको छ, एडजस्ट गरिदिनु होला। त्यही हो। ए यो पत्करको आवाज पनि त किरकिर आइरहेको छ होला नि त होइन। ठिक छ ल, हामी त अब यो बोकेर अब आधी बाटोतिर पुगिसक्यौँ, अब अझै पुग्नु बाँकी छ। टक्कसँगले गाह्रो छ यार। हिँडेर कस्तो ल हाँस उठ्ने यार। वाउ, ल कताबाट यताबाट।
त्यो फुड मम्मीले काटेर दिनुभएको मलाई, अनि मैले चाहिँ पेट भरिन्जेल खाएँ, अनि चाहिँ उब्रिएछ, म पछि खान्छु। सो अब यसलाई यसरी राख्नु सेफ्टीको साथ, किन भन्दैन हामीसँग त्यस्तो प्रोफेसनल तरिकाको छोप्ने छैन। अनि के भन्न चाहन्छु भन्दाखेरि आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु, because किन भन्दाखेरि हामीलाई चाहिँ मलाई चाहिँ के फिल भयो भन्दाखेरि हामी जति पनि सामानहरू हुन्छ नि अहिले I think हामी बिगिनर नै होला होइन, यस्तो युट्युब अनि त्यो करियर वाइज पनि क्या, भर्खर त 22 वर्ष पुग्यो, 23 वर्ष। अनि त्यो कस्तो हुन्छ नि अहिले चाहिँ हामीलाई चाहिँ त्यो इन्ग्रिडियन्ट्स बेसमा चाहिँ हाम्रो सक्सेस हुन्छ जस्तो लाग्छ क्या। पहिले पहिले मलाई बाइक भइदिएको सक्सेसफुल टाइपको हुन्थ्यो होइन, अनि बाइक भयो भने बाइकले पनि स्याटिस हुनु छोड्यो क्या, एक दुई महिना भनौँ न एक वर्षसम्म पुरा गऱ्यो। अनि त्यहाँ पछाडि अनि युट्युबमा आउँदाखेरि अलि अलि राम्रो मोबाइल भन्ने खालको राम्रो मोबाइल पनि भयो। अनि त्यो पनि अनि त्यसले पनि अलिक अब आइफोन भन्ने खालको भइरहेछ, ड्रोन भन्ने भइरहेछ, गोप्रो भन्ने भइरहेछ। अनि त्यो सबै भए पनि म राम्रो खालको भिडियो बनाउँदिनँ होला क्या, ल्यापटप भइरहेछ। तर त्यो बिचमा पनि होइन कतिजना त होइन त्यो टुकटुके मोबाइलबाट भन्दा नि त्यो एउटा सानो नर्मल मोबाइलबाट पनि एन्ड्रोइड मोबाइलबाट पनि दामी दामी भिडियो क्रिएट गर्दैछ भनेपछि त्यो चाहिँ एउटा प्यासनको कमीले गर्दाखेरि चाहिँ हो जस्तो लागिरहेछ। अनि त्यो अब म चाहिँ इन्ग्रिडियन्ट्स बेसमा चाहिँ म अब मेरो सक्सेस खोज्दिनँ, म आफूले आफूलाई गर्नेछु। अनि आज चाहिँ म नुन नखाने नै भनेको, नुन मासु सुँगुरको मासु पकाएर राखिरहेको छ, खाँदिनँ म आज। आज मैले नखाने भनेको नुन मासु रक्सी चुरोट बिडी यो केही नखाने आज। सो आजको दिन चाहिँ ऊ त भनौँ न उपवास बसे जस्तो टाइपको फलफुल खाएर मात्र बस्नेछु। अनि thanks for watching. अनि अर्को अरू भिडियो अब अरू दिन नै आउनेछ। अनि भनौँ न हिजो राइड जानु पनि छुट्यो, किन भन्दाखेरि अलिकति मेरो पर्सनल काम थियो नि, त्यो पर्सनल काम गर्दाखेरि चाहिँ मैले राइड जानु पाइनँ। अनि हाम्रो मम्मी हुनुहुन्छ मेरो एकदम मायालु, शङ्खालु, दयालु, रिसालु, के के भन्नुपर्ने सब छ, सब गुण चाहिँ सोह्रै आना छ क्या, 32 गुणले सम्पन्न मम्मी। अनि उहाँले गर्दाखेरि यस्तो सब यो घरमा यत्तिको रौनक भइरहेको छ। किन भन्दाखेरि मम्मी पनि बुवा पनि बाहिर, म पनि बाहिर। अनि के के भन्न चाहनुहुन्छ मम्मी, के छ?
मलाई के भन्नु चाहन्छ र?
केही पनि छैन।
एक्लै घरमा बस्छु, छोरा पनि बाहिर, बुढा पनि बाहिर, एक्लै तनाव हुन्छ, तनाव पनि। छोरा आएर अहिले बाख्रालाई घाँस काटेर ल्याएछ, अलिक ढुक्क चाहिँ भयो।
ठिक छ ल। Thanks for watching अनि इन टाइमसम्म हेर्नुभएकोमा धन्यवाद। अनि फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much.
लाडु खानु बाहिर।